हेलो साथीहरू, आज पनि म फेरि अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म अलिकति फरक किसिमको भिडियोलाई लिएर आएको छु। आज चाहिँ म त्यो निर्वाचनको अलिकति मिम्सहरू चलिरहेको मिम्सहरूलाई चाहिँ अलिकति रियाक्ट गर्दैछु, तपाईँहरूसँगै हाँस्ने र हँसाउने प्रयास गर्दैछु भन्दै तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै भिडियोलाई सुरु गर्न चाहन्छु।
नेपाली बालेन कि केपी बा?
होइन, माटो हो नि, हर्के।
ए माटो। तपाईँ हर्क साम्पाङबाट भन्नु?
हजुर।
किन हर्क साम्पाङले चाहिँ किन?
भिजन छ राम्रो।
के छ भिजन?
ढुङ्गा बोकाउँछ, जिउ दुखेको निको पार्छ नि।
ए भनेको बालेन शाह होइन, घन्टीलाई।
घन्टीलाई रवि लामिछानेलाई मत हाल्छ यसपालि जनताले। तपाईँहरू विश्वास भएर यो गाउँ जानुहोस्, म भित्रबाट
अब यस्तो छ क्या, अब बालेन शाह पनि घन्टीबाटै उठेको भन्ने कुरा पनि कतिपय जनताहरूलाई थाहा छैन कि जस्तो लाग्छ मलाई। यो मिम्स हेर्दा त्यस्तै देखिन्छ कहानी।
घन्टी नै बजाइदिन्छु, ल लिएर जानु। मसँग घन्टी
बुढो त घन्टी
राजनीति प्रति हामीलाई धेरै जनतालाई इगो नै भइरहेको हो। तपाईँहरू यो भाइरल बनाएरै लगिदिनुहोस् ल।
ए तपाईँले घन्टी राखिसक्नुभयो घरभित्र?
रवि लामिछानेलाई यसपालिको मत परिवर्तन गरेर जाँदैछ, ल पठाइदिनुहोस्।
मार भाइ मार।
हुन त केही वर्ष अगाडिदेखि नै मैले के भन्ने गरेको थिएँ भने
महावीर पुनको चाहिँ चुनाव प्रचार प्रसार गर्ने तरिका एकदमै बवाल छ। अब कतिलाई मन नपर्न पनि सक्छ, तर त्यो चाहिँ हो खतरा खालको चुनाव प्रचार प्रसार। उहाँले अब मलाई भोट they पनि भन्नु हुँदैन। अब यो हुन्छ नि एउटा स्वतन्त्र उम्मेदवारको रूपमा आउनुभएको छ, तर भोट माग्ने शैली चाहिँ एकदमै बवाल छ। त्यसलाई कसैले चाहिँ राम्रो रूपले हेर्छ भने कसैले चाहिँ अलिकति मूर्खता सम्झिन्छ जस्तो लाग्छ मलाई।
99% म राजनीतिमा लाग्दैन। जिन्दगीमा केही केही भएर कुनै कारणवश राजनीतिमै नै लाग्नु पर्यो भने लाग्छु। त्यो चान्स चाहिँ 1% छ, भनेको 1%ले जितो।
माकडा 1%ले जितो।
केही बोल्न सकिन्छ?
सकिँदैन, सकिँदैन।
बोलौँ न, चुनाव हुँदैछ नि?
हुँदैछ होला, भए पनि भोट दिनुपर्छ, अरू केही जान्दैनौँ हामी।
अनि यसपालि भोट कसलाई हाल्ने?
बालेनलाई जसरी पनि जिताउने हो। ओली मक्क पऱ्यो होला बिचरा, पहिला के अरे 75-70% भोट ल्यायो भनेर बिचरा यसपालि त हेरेको हेरे उतारे पारिदिन्छ बालेनले।
मार्केट।
सेक्सी नाचो छ यार यहाँको त।
यदि म राजनीतिमा आएँ भने म तिनवटा मात्रै काम गर्छु।
यसपालिको भोट कसलाई?
अब भोट हाल्नु र
खतरा खतरा।
ल चुनावमा उठेर के गर्ने भन्नु होला। अब चुनावमा उठेर अलिअलि काम गर्ने।
हामी माहौल बुझ्दैछौँ। तपाईँको हिसाबले के छ? नाम भनिदिनुहोस्।
मेरो नाम नारायण अर्याल हो। म पहिला नेपाली काङ्ग्रेस हो, अहिलेसम्म नि हो।
अहिलेसम्म चाहिँ हो, आजको मितिसम्म हो।
आज भोट नहाल्नु हो, भोट हाल्ने होइन।
यतिको चाहिँ हुँदैन। केही चाहिँ अब नेपाललाई चेन्ज गर्नु, नेपाल परिवर्तन गर्नु छ भने सबैले आफ्नो घरदेखि सुरु गर्नुपर्ने हुन्छ, आफ्नो सोच परिवर्तन गर्नुपर्ने हुन्छ, पार्टी परिवर्तन गर्नुपर्ने हुन्छ। अब मतदान चाहिँ त्यही अब कामै नगर्ने मान्छेलाई हाल्ने दिने, नयाँलाई चाहिँ कामै गरिनस् भन्ने यो त अलिकति त्यो हुन्छ, भन्न मिल्दैन त्यस्तो कुराहरूलाई। अब कतिपयले चाहिँ अब यसपालिको निर्वाचनमा भोटै हाल्दिनँ भनेर पनि बसिरहेको हुन्छ। तर भोटै हाल्दिनँ भनेर बस्ने साथीहरूलाई चाहिँ के भन्छु भने अब भोलि पर्सि अब हुन्छ नि एउटा नेपालको नागरिक हो भनेपछि पछि केही कुरामा आफूलाई चित्त नबुझ्दाखेरि त्यो आफूले चाहिँ यो पार्टीलाई ए सरकारमा भएका मान्छेहरूलाई भन्ने एउटा आधार पनि हुँदैन क्या त्यो हुन्छ नि। आफूले त मतदानै गरेको छैन भनेदेखि त कसरी कुन आधार लिएर भन्ने, यो चाहिँ मिलेन, यो मिलेन, यो माग गर्न पनि अलिकति अप्ठ्यारो किसिमको वातावरण बनिन्छ त्यहाँ। त्यही भएर आफ्नो अधिकार हो भोट मतदान गर्नु भनेको, त्यही भएर सबैजनाले मतदान गर्नु होला भन्न चाहन्छु। यो भिडियोबाटै सन्देश दिन चाहन्छु।
ओली कि बालेन?
खै को हो को हो, म त जान्दिनँ।
कसलाई भोट दिने?
कुन चाहिँले केही गर्दैन, नदिने यसपालि।
ए मैले भनिहालेँ।
मनमा चाहिँ के लागेको छ?
मनमा अब अलिकति परिवर्तन गर्नुपर्छ कि भन्ने चाहिँ छ।
त्यो परिवर्तन चाहिँ अब माटोमा हो कि घन्टीमा हो कि?
ए माटोमा त जाँदैन, माटोमा जाँदैन।
किन अनुहारै बिगार्नु भयो त?
होइन होइन, माटोको मान्छे मुख्य मान्छे नै माटै जत्तिकै छन् क्या।
माटै जत्तिकै छन् क्या।
प्रधानमन्त्री ए के गर्यो त्यो मुलाले एउटा यो अग्लो टावर हालिदियो, त्यो टावरको कामै छैन।
अनि यो क्षेत्रको लागि त धेरै गर्नुभएको छ।
अब यो बाटोघाटो भनेको नगरपालिकाको ठाउँमा कुकुर बिरालो इन्द्रचन्द्र सेमे हरिजो आयो भने बनाउने हो।
भ्यू टावरको कुरा ठिक छ, ठिक छ, त्यो ठिक हो, सही कुरा हो, सही कुरा।
तर त्यसको लागि चाहिँ युवाहरूलाई चाहिँ म अगाडि बढाउन चाहन्छु। हरेक देश जिल्लामा, देशको हरेक कुना काप्चामा युवाहरू अगाडि बढेनन् भने अब बुढाहरूले गर्न सक्दैन। म पनि अब उमेरले त बुढै हो, तर दिमागले मेरो बुढो छैन।
सही हो, सही हो। अब हरेक ठाउँमा चाहिँ युवाहरूको सक्रियता नै एउटा परिवर्तन हो जस्तो लाग्छ मलाई। युवाहरू चाहिँ युवाहरूले पनि जान्नुपर्ने हुन्छ अलिकति राजनीतिक परिवेशहरू, राजनीतिक बुझ्नुपर्ने हुन्छ, कानुनलाई बुझ्नुपर्ने हुन्छ होइन भनेदेखि युवा देशपछि पर्छ। युवाहरूले अब यो यस्तो कुराहरूलाई चासो नदिने हो भनेदेखि परिवर्तन आउनको लागि पनि युवाहरू नै अग्रसर हुनुपर्छ। युवाहरूले कोही मन परिवर्तन भएपछि त हो देश परिवर्तन हुने जस्तो लाग्छ मलाई। मेरो आफ्नो पर्सनल ओपिनियन हो यो कुरा चाहिँ। अब यो कुरा मैले ठिक भने पनि भन्न सक्दिनँ म, तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।
केपी ओलीले जित्यो भने म नेपालै बसेँ, यो त वादा।
ल ल अनि यो यत्तिको काकाले त अब यो यत्तिको हुन्छ नि एउटा कन्फिडेन्टका साथ म नेपालै बस्दिनँ भन्दै हुनुहुन्छ भनेदेखि हामी जस्ता युवाहरूले चाहिँ के सोचेर चाहिँ हुन्छ नि एउटा बसिन्छ होला त होइन। अब यत्रो वर्ष त हेरेकै हो, यत्रो वर्ष कुरेकै हो, केही न केही पनि गरेको छैन भन्दाखेरि केही त गरेको होला गर्न त, तर त्यस्तो हुन्छ नि युवाहरूको हितको लागि, देशको हितको लागि त त्यस्तो केही गरेको जस्तो लाग्दैन मलाई। त्यही भएर यसपालि चाहिँ हेरौँ सोच कतिको परिवर्तन हुन्छ, नेपालीहरूले कतिको नयाँलाई चान्स दिन्छन् कि त्यही पुरानोसँग पार्टीगत नाता गाँस्छन् भन्ने कुरा हेर्न बाँकी नै छ।
भर्खरै दमकमा चाहिँ बालेन्द्र शाहको इन्ट्री भएको छ, हजुरलाई कस्तो लाग्यो यहाँको उपस्थिति?
हामीले नै बोलाएकै हो, कस्तो लाग्यो के भनेर।
तपाईँहरूले अस्ति भर्खर झोल्यौँ हामी, झोल्यौँ हामी भन्दै हुनुहुन्थ्यो। अब यहाँ पनि कतिले त एमालेलाई भोट लाउनु भएको थियो होला।
मै हो।
तपाईँ नै हो?
पहिलोचोटि भोट लगाएको मैले योपालि एमालेलाई लगाएँ। पहिलोचोटि यो 30-35 वर्षको उमेरमा यो पालि ठ्याक्कै भोट लगाएको हो मैले, एमालेमै हालेको।
हजुर
ल पहिलोचोटि जिन्दगीमा बुढो भएर दुईटा छोराछोरीको बाउ भएर पहिलोचोटि हालेको एमालेमै हालेको।
कति खुसी यार, ल ल।
के खाना।
युवा हुनुहुन्छ भाइ, के भन्नुहुन्छ तपाईँहरू ओलीलाई?
ए मऱ्यो भने मासु खाइदिने हो।
ल ल ल
ल सर, एक भोट यहाँ फोटो खिच्ने रे, एक भोट,
एक भोट।
हामीले जाँदाखेरि उसले भोट दिने जिताउने, हामीले नचाहिँ कुरो सुन्ने, कहाँको नेता आउँछ आओस् त, अगाडि त पटङ्ग गालैमा हालिदिन्छु, तब भोट हाल्छु।
ठिक छ, सही हो, सही हो।
त्यो चिनेको छैन भाइ, क ख पढ्न जानेको छैन।
हजुर झापा कति नम्बर कहाँबाट भन्नु?
पाँचै।
दमक 5बाट। के भन्नुहुन्छ अरे ओली बालाई?
अनि ओली बालाजी बाई बाई बा छोडिदिनु भन्छु उहाँलाई। अर्को केही सिधै छोडिदिनु, तपाईँ घरमा हरे राम जपेर बस्नु यसरी भन्नु।
किन दिने?
अहिले बालेन भन्ने आउनुभएको छ फेरि यहाँ।
हो, आओस् न त। अगाडि हाम्रो घरको कस्तो व्यवहार छ त्यो टारे भने दिन्छु, न त दिँदैन।
ए नयाँ आउनुभएको छ इन्जिनियर होइन, काठमाडौँको मेयर भएर राम्रो गरेको।
के गर्छ गर।
अब मिम्सकै आधारमा भए पनि मैले यो कुराहरूलाई चाहिँ अलिकति भन्नै पर्ने हुन्छ, किनभने अब नयाँहरूलाई चान्स चाहिँ अब उहाँहरूको कामहरू उहाँले गर्ने भविष्यमा के गर्नुहुन्छ भन्ने भिजनलाई नबुझिकन भोट दिन्न अथवा त्यस्तो यस्तो भन्न चाहिँ अलिकति अप्ठ्यारो कुरा हो, त्यो चाहिँ अलिकति मिल्दैन। अनि अब पुरानोलाई नै अब पार्टीगत नातामै टिक्ने हो भने त नेपाल कहिले पनि परिवर्तन हुँदैन, त्यो लेखेर राख्दा हुन्छ। अब झन् अहिले त युवाहरू अलिअलि होलान्, अब केही आश लिएर बसिरहेका छन् अहिलेसम्म अलिअलि युवाहरू स्वदेशमै। अब योपालि पनि केही परिवर्तन गर्न सकेन भने युवाहरू देशमा बस्दैन र देश छाडेर गएको अलिक राम्रो राम्रो ठाउँमा गएको युवाहरू देश फर्किँदैन पनि होला जस्तो लाग्छ मलाई जहाँसम्म। झन् अस्ति जेनजी आन्दोलन पछि त युवाहरूको सोच परिवर्तन भएको छ। त्यो परिवर्तन कि देशमा बस्नको लागि हुन्छ कि देश नआउनको लागि हुन्छ जस्तो लाग्छ मलाई। हेरौँ अब के हुन्छ कस्तो अब हुन्छ नि, अलिकति मान्छेहरूले बोल्नलाई चाहिँ अलिकति मिडियामा बोल्न चाहिँ राम्रै नयाँलाई नै चान्स दिने खालको कुराहरू गर्दै आइरहेको देखिन्छ। बढी जस्तो मत नयाँलाई नै दिने कुराहरू सुनिन्छ। तर पनि अब एउटा हुन्छ नि त्यो एउटा हुन्छ नि कस्तो भन्दाखेरि पार्टीगत साइन हो क्या, एउटा हुन्छ नि त्यो छाप देख्दाखेरि अब मनले नमान्ला, त्यो मतदान गर्न जाँदाखेरि त्यो हुन्छ नि एउटा आफ्नो मनले नमान्ला क्या, त्यो अर्को पार्टीलाई आफ्नो पुरानो पार्टीको छाप पुरानो पार्टीको लोगो देख्दाखेरि अर्को पार्टीलाई मतदान गर्न मन नलाग्ला। त्यस्तो मन चाहिँ त्यो बेलामा आफ्नो हुन्छ नि देशको परिवर्तन र युवाहरूलाई स्वदेश फर्काउन र स्वदेशमै राख्नको लागि चाहिँ परिवर्तन गर्नै पर्छ भन्ने मलाई लाग्छ।
मान्छे बालेन
कहाँको के मेयर आउँछ आउनु नि,
के गर्ने? बालेनलाई पनि गाला पड्काउने कि के हो?
गाला पड्काउने।
99% छ।
आतुर छन् जनता, जित्छन् पक्का
अच्छा, पक्का पक्का पक्का। को हिँड्छ चुनाव छ ओलीसँग यहाँ भोट माग्न? एमाले हिँड्ने आउँदैन, दम छ
भनेको
यहाँ कुटिन्छ नि, सिधा कुटिन्छ नि, कस्तो कुरा गरे हौ?
ए भोट माग्न हिँड्ने एमालेलाई कुटिन्छ,
किन कुटिँदैन?
एमालेको चाहिँ
हो नि त नमस्कार गर्नु त।
सही हो, सही।
त्यसै गर्छ त नेताहरूले, पहिला पहिला त्यसै गर्छ त, बारी बारीमा गएर नमस्कार गरेर भोट।
अब आजको मिम्सहरू चाहिँ यति नै छ। लगभग लगभग मैले भन्नुपर्ने कुराहरू त सबै कुरा भनिसकेँ, तर पनि म लास्टमा अन्तिममा के कुरा भन्न चाहन्छु भने चाहिँ अब मतदान गर्दाखेरि चाहिँ मतदान सबैजनाले गरौँ, मतपत्र हुने सबैजनाले अधिकारको सदुपयोग गरौँ र पार्टी होइन मान्छे हेरौँ। परिवर्तन खोजेको छ देशले, परिवर्तन खोजेको छ युवाले र परिवर्तन खोज्नुपर्छ हामी तपाईँहरूले पनि भन्दै अनि आउने निर्वाचनमा चाहिँ एकदम राम्रो मान्छेलाई मतदान दिनुहोला। मतदान भन्ने कुरा एउटा थोपा थोपा मिलेर समुद्र बन्छ भन्ने जस्तै तपाईँको एक मतले पनि देशको राम्रो र नराम्रो मान्छेको हारजित हुने कुरा हो मतदान भनेको। त्यही तपाईँहरूकै मतदानबाट त प्रधानमन्त्री नबन्ला, तर तपाईँहरूकै मतदानबाट बनेको संसदबाट नै चुनिने हो प्रधानमन्त्री। अब उहाँहरूले कस्तो कस्तो भिजन, कस्तो कस्तो काम गर्नुभएको छ, कस्तो कस्तो काम गर्नुहुन्छ अनि के छ भविष्यको योजना अनि देशलाई चाहिँ कतिको विकास गर्न सक्नुहुन्छ र युवाहरूलाई चाहिँ कतिको रोजगार दिन सक्नुहुन्छ आफ्नै देशमा भन्ने कुराहरूलाई पनि सोचेर मतदान गर्नुहोला भन्दै भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद र मतदान चाहिँ एकदम राम्रो मान्छेलाई गर्नुहोला भन्दै आजलाई भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।